हेलो एन्ड नमस्ते, सम्पूर्णमा स्वागत छ आजको यस नयाँ भिडियोमा। I hope, आशा गर्छु हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि आजको भिडियोको टपिक चाहिँ हजुरहरूले टाइटल एन्ड थम्बनेल देखेरै जानकारी पाइसक्नु भएको छ। र यदि हजुरहरू च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी जोडिराख्नुहोला, किनकि म यस्तै महत्त्वपूर्ण भिडियोहरू लिएर आउने गर्दछु। यदि हजुरहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथै भिडियो मन पऱ्यो भने चाहिँ लाइक, कमेन्ट एन्ड सेयर गर्न पनि नभुल्नुहोला साथीहरूलाई। र आजको भिडियोको टपिक रहेको छ अब नेपाली शिक्षकहरूको चाहिँ कति रहेको छ तलब स्केल र कति कमाउँछन् नेपाली शिक्षकहरूले सरकारी जागिरहरूमध्ये। अब नेपाली शिक्षकहरूको चाहिँ अब टिचरहरूको चाहिँ कति रहेको छ जागिर भन्नेमा हजुरहरूलाई म डिटेलमा जानकारी दिनेछु। र अब नेपाली टिचरहरूमध्येको पनि हुन्छ नि त, अब प्रथम श्रेणी र द्वितीय श्रेणी साथै निम्न माध्यमिक तह, निम्न माध्यमिक तह र प्राथमिक तहको चाहिँ कसको तलब चाहिँ कति रहेको छ भन्नेमा हजुरहरूलाई म एकदम डिटेलमा जानकारी दिनेछु। भिडियो चाहिँ स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। र पहिलो नम्बरमा रहेको छ माध्यमिक तह प्रथम श्रेणी। सुरुको तलब स्केल रहेको छ 56,787, ग्रेड सङ्ख्या रहेको छ 6 र ग्रेड दर रहेको छ 1893 र कायम जम्मा तलब रहेको छ 68,145। यो चाहिँ प्रथम श्रेणीको। अब दुई नम्बरमा रहेको छ माध्यमिक तह द्वितीय श्रेणी। सुरुको तलब स्केल रहेको छ 48,737, ग्रेड सङ्ख्या रहेको छ 8 र ग्रेड दर रहेको छ 1625 र कायम जम्मा तलब रहेको छ 61,737, जम्मा कायम तलब रहेको छ। र 3 नम्बरमा रहेको छ माध्यमिक तृतीय श्रेणी। सुरुको तलब स्केल रहेको छ 43,889 र ग्रेड सङ्ख्या रहेको छ यसको पनि 8 र ग्रेड दर रहेको छ 1456 र कायम जम्मा तलब रहेको छ 55,337। अब 4 नम्बरमा रहेको छ निम्न माध्यमिक। अब 4मा रहेको छ निम्न माध्यमिक प्रथम श्रेणी। सुरुको तलब स्केल रहेको छ 45,862, यसको ग्रेड सङ्ख्या चाहिँ रहेको छ 8 र ग्रेड दर रहेको छ 1529 र जम्मा कायम तलब रहेको छ 58,094। यो जुन ग्रेड सङ्ख्या छ नि, तपाईँहरूले चाहिँ अब एक वर्ष काम गरे बापत एक ग्रेड पाउनुहुने, तपाईँले अब 8 वर्ष काम गर्नुभयो भने चाहिँ 8 ग्रेड पाउनुहुन्छ, त्यो रहेको छ। र 5 नम्बरमा रहेको छ निम्न माध्यमिक द्वितीय श्रेणी। सुरुको तलब स्केल रहेको छ 43,689 र ग्रेड सङ्ख्या यसको पनि 8 रहेको छ र ग्रेड दर रहेको छ 1456 र जम्मा कायम तलब रहेको छ 55,337। र 6 नम्बरमा रहेको छ यो निम्न माध्यमिकै तृतीय श्रेणी। सुरुको तलब स्केल रहेको छ 34,730, यसको पनि ग्रेड सङ्ख्या रहेको छ 8 नै र ग्रेड दर रहेको छ 1185 र कायम जम्मा तलब रहेको छ 43,994 जम्मा कायम तलब। अबको पालोमा रहेको छ अब प्राथमिक तहको। अब प्राथमिक तहको चाहिँ तलब स्केलहरू कति रहेको छ भन्ने बारेमा हजुरहरूलाई म जानकारी दिनेछु। र 7 नम्बरमा रहेको छ एसएलसी उत्तीर्ण प्रथम श्रेणी। अब तपाईँहरू एसएलसी उत्तीर्ण प्रथम श्रेणीको चाहिँ कतिसम्म तलब पाउनुहुन्छ भन्नेमा सुरुको तलब स्केल रहेको छ 43,689, यसको पनि ग्रेड सङ्ख्या चाहिँ 8 रहेको छ भने ग्रेड दर रहेको छ 1456 र जम्मा कायम तलब रहेको छ 55,337, जम्मा कायम तलब 55,337। र 8मा रहेको छ यो पनि एसएलसी उत्तीर्ण तृतीय श्रेणी, माथिल्लो चाहिँ रहेको छ एसएलसी उत्तीर्ण प्रथम श्रेणी र यो एसएलसी उत्तीर्ण द्वितीय श्रेणी। सुरुको तलब स्केल रहेको छ 34,730, यसको पनि ग्रेड सङ्ख्या चाहिँ 8 रहेको छ र यसको पनि ग्रेड दर रहेको छ 1,158 र यसको कायम जम्मा तलब रहेको छ 43,994 जम्मा कायम तलब। र 9 नम्बरमा रहेको छ एसएलसी उत्तीर्ण तृतीय श्रेणी, सुरुको तलब स्केल रहेको छ 32,902, यसको ग्रेड सङ्ख्या रहेको छ 6 र ग्रेड दर रहेको छ 1,097 र कायम जम्मा तलब रहेको छ 39,484, यसको जम्मा कायम तलब रहेको छ। र 10 नम्बरमा रहेको छ 2 विषय ए सम्म एसएलसी अवतीर्ण, सुरुको तलब स्केल रहेको छ 27,612, ग्रेड सङ्ख्या रहेको छ 6 र ग्रेड दर रहेको छ 920 र जम्मा कायम तलब रहेको छ 33,132। र 11 नम्बरमा रहेको छ 2 विषयभन्दा बढी एसएलसी अवतीर्ण, सुरुको तलब स्केल रहेको छ 26,082 र ग्रेड सङ्ख्या पनि यसको 6 नै रहेको छ र ग्रेड दर रहेको छ 669, सरी 869 र जम्मा कायम तलब रहेको छ 31,296। सो आज भने भिडियोबाट बिदा लिने बेला भइसकेको छ। हजुरहरूलाई भिडियो के कस्तो लाग्यो प्रतिक्रिया दिनु नभुल्नुहोला भन्दै आजको भिडियोबाट बिदा लिने बेला भइसकेको छ। अब नेक्स्ट भिडियोमा भेटौँला, अर्को भिडियोमा भेटौँला भन्दै भिडियो बिदा लिने बेला भएको छ। Okay, bye.